दर्शकवृन्द, तपाईँलाई फेरि पनि हार्दिक स्वागत छ। सामाजिक सञ्जाल धेरै तात्यो। "I have a many proof" भन्ने यो एउटा भनाइले अहिले एउटा पत्रकार भनिने एउटा बहिनी धेरै ट्रोलमा परेकी छिन्। तर उनी हर्क साम्पाङसँग मात्र होइन, अरूहरूसँग पनि त्यसरी नै जबरजस्ती गर्ने, दोष लाउने, आरोप लाउने अनि जबरजस्तीको अन्तर्वार्ता लिने भएको कारणले गर्दाखेरि जो पत्रकार बहिनी भनिने हुनुहुन्छ, उहाँ चाहिँ निरन्तर विवादमा परेको हामीले पाएका छौँ। यस सम्बन्धी रहेर हामी छलफल गर्नेछौँ। कृपया गरिकन सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु। हाम्रो साथमा हुनुहुन्छ जितबहादुर खातीज्यू, हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद।
अहिले जुन यो घटना घट्यो होइन, धरानको मेयर हर्क साम्पाङसँग विभिन्न प्रकारका घटनाहरू घटिरहन्छ र कहिलेकाहीँ सर्वसाधारण जनताहरू आउँछन्, कहिलेकाहीँ चाहिँ उहाँकै पूर्व मेयरहरू चाहिँ उहाँसँग चाहिँ लिपट्न आउँछन् भने कतिचोटि त्यहाँका भूमाफिया पनि उहाँको विरुद्धमा लिपट्न आएको हामीले थाहा पायौँ। यसपालि चाहिँ उहाँको विरुद्धमा एउटा नेतिनी जस्तो देखिने, एउटा जसले आफूलाई पत्रकार भन्छन्, एउटा बहिनीले उहाँसँग जबरजस्ती गरेको देखियो र उहाँलाई जबरजस्ती गरेको कारणले गर्दाखेरि त्यहाँको पुलिस प्रशासनले उहाँलाई चाहिँ बाहिर निकालेको देखियो। यो घटनाले तपाईँलाई दुखित तुल्यायो होइन त?
होइन, यो एउटा यस्तो, यो घटना घट्ने क्रमलाई हेर्दाखेरि यो उनले जो पत्रकारिता भन्ने जो बहिनी थिइन् नि, अब उनको काम पत्रकारिता, पत्रकारिता हुँदैमा चाहिँ उनी प्रधानमन्त्री या ठुले नै व्यक्ति नै होइनन् उन, होइन? अब उनले चाहिँ भनौँ न एउटा नगरको प्रमुखप्रति गर्ने व्यवहार, नगरको प्रमुखलाई गर्ने प्रकारको एउटा भनौँ न एउटा प्रश्न, त्यो प्रकारको होइन क्या। एउटा कुनै पनि कुराको एउटा के हुन्छ भन्दाखेरि एउटा संवेदनशील प्रकारले एउटा हुन्छ नि त। ठिक छ, बहिनीले भनिन्, उनले के भनिन्छ, "I have a many proof" भनेर भनिन्, होइन? अब त्यो कुरा विवाद ठुलो चर्कियो एउटा भनौँ, अनि उनले हर्कले भन्छन्, त्यो भएन, ग्रामेटिकल मिलेन, इङ्ग्लिस मिलेन भन्ने कुराले चाहिँ धेरै ठुलो मार्केट लियो भने एउटा अचम्म पनि होइन। तर एउटा कुरो के छ भन्दाखेरि उनीसँग धेरै प्रमाण भए त छ होला, तर पनि त्यो तरिकाले चाहिँ एउटा भनौँ न एउटा एक प्रकारको आफ्नै लिएर ढिपीमा र एउटा अराजकता प्रकारले चाहिँ प्रस्तुत भएर उनले जुन प्रकारले भनौँ न एउटा मेयरलाई आक्रमण गर्न खोजिन्, होइन, मेयर केही पनि होइन भन्ने खालको चाहिँ उनले चाहिँ भनौँ मेयरभन्दा पनि माथि भएर चाहिँ उनले चाहिँ मेयरलाई धम्काउने र विभिन्न प्रकारको चाहिँ होइन त्यो जुन प्रकारले एउटा आरोप लाउने कोसिस गरिन्, होइन, एउटा भनौँ न एउटा नगर प्रमुखलाई, त्यो होइन, त्यो शैली भएन। त्यो भएकोले गर्दाखेरि अर्को कुरो अब त्यो नगरमा होइन एउटा नगर प्रमुखको उनको काम हो, उनले गरेकै रहेछन्। एउटा के भन्दाखेरि उनलाई एउटा तल होच्याउनुको लागि कतैबाट परिचालित हो कि भन्ने कुरो पनि छ है। बहिनी जुन पत्रकारी भन्छन् होइन, एउटा पत्रकारको स्वभाव एउटा भनौँ एउटा राज्यको एउटा चौथो अङ्गमा रहेर काम गर्ने पत्रकारिताहरूले त्यो प्रकारले प्रस्तुत हुनु पनि त्यो राम्रो होइन। कसैको पनि एउटा इज्जतमा आँच लगाउनु त्यो राम्रो होइन, होइन? उनले त्यसरी बोले पनि होइन नि त। ठिक छ मेयरजी, तपाईँको नगरमा यस्ता यस्ता घटनाहरू घटेका छन्, होइन, मसँग केही कुराहरू छन्, हामी छलफल गरौँ, यसको बारेमा तपाईँले के सोच्नुहुन्छ त, तपाईँले यी कुराहरूलाई चाहिँ होइन एउटा छानबिन गरेर यी कुरालाई चाहिँ तपाईँले यसलाई चाहिँ निराकरण गर्ने, यी कुरालाई कन्ट्रोल गर्ने प्रयास गर्नुहोस् भन्नु त भइहाल्यो नि, होइन? पत्रकारिता हुँदैमा पत्रकारहरू नै देशको चाहिँ एउटा मुख्य व्यक्ति नै हो भन्ने कुरो होइन है। अब भाइ पनि पत्रकार गर्नुहुन्छ, तपाईँलाई दोष लाग्यो होइन भने अहिले यस्तो किसिमको एउटा प्रविधि र एउटा हबी भएकोले गर्दाखेरि यसमा चाहिँ ठुलो ठुलो चाहिँ एउटा अबुझ र एउटा भनौँ न एक प्रकारको कतिपय एउटा मिथ्या होइन आरोपहरू, मिथ्या कुराहरू पनि आइरहेको हामी देख्छौँ। त्यो चाहिँ नहुनुपर्ने। त्यो भएको गर्दाखेरि अब हाम्रो नगर प्रमुख जो हर्कजी हुनुहुन्छ, उहाँ पनि एउटा होइन, उहाँ त अब संवेदनशील हुनुपर्ने र पनि उहाँले त्यो गुमाएर उहाँ पनि एक प्रकारले होइन एउटा महिलाप्रति अब एक प्रकारले उहाँ पनि एउटा आक्रमण शैलीमा पनि प्रस्तुत हुनुभयो, त्यो पनि राम्रो होइन, होइन? त्यो भएकोले गर्दाखेरि म के भन्छु भन्दाखेरि हरेक मान्छेले असल काम जब गर्छ नि मान्छेलाई चाहिँ यस्ता किसिमका आरोप प्रत्यारोप आउँछन्। जस्तै हर्कजी, तपाईँ होइन एउटा धरानको पूर्वको मात्रै नभएर एउटा राज्यकै एउटा अहिले एउटा मोडलको रूपमा हुनुहुन्छ, तपाईँले काम गर्नुभएको छ जुन एकदमै राम्रो छ, सहनीय छ, एकदमै राम्रो छ। तर एक प्रकारले एउटा बुद्धिमान साथ, एउटा नम्रता साथ कतिपय कुराहरूलाई होइन प्रस्तुत हुने कुराहरूलाई चाहिँ तपाईँले गर्नुभयो भने अझ राम्रो हुन्छ, होइन तपाईँले। र अर्को कुरो, तपाईँले गरेका कामहरूलाई मानिसले त्यसलाई चाहिँ रद्द गर्नुको लागि, किनभने यो देश भनेको चाहिँ भ्रष्टाचारले भरिएको देश हो। यो देश भनेको चाहिँ कसैले राम्रो काम गरेको कसैले सहँदैनन्, यो सहन सक्दैनन्। यहाँ के त डाहा हुन्छ, रिस हुन्छ, होइन, यो देशमा यस्ता कुरा। त्यो भएकोले गर्दाखेरि अब होइन, अब तपाईँको काममा अब विभिन्न प्रकारका मानिसहरूले विभिन्न भनौँ न एउटा स्रोतबाट चाहिँ विभिन्न कुराहरू चाहिँ मान्छेले कमजोरी पक्ष देखाइदिने कुरा गरेछन्, तर त्यसलाई पनि एक प्रकारको नराम्रो नभएर त्यो के रहेछ त भनेर त्यसलाई छानबिन गरेर आफूले त्यसलाई त्यो कुरालाई पनि आफूले सुल्झाउने प्रयास गर्नुभयो भने अझ राम्रो हुन्छ होइन।
जस्तो उहाँको एउटा कुरा, जस्तो हर्क सम्पाङजीले उहाँको चरित्र हत्या गर्नुभएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ, त्यो एउटा ठुलो मुद्दा बन्न सक्छ र त्यसको प्रमाण पनि छ भन्नुभएको छ नि उहाँले।
त्यो हजुर हजुर
भोलिको दिनमा हर्क सम्पाङजीको साँच्चैकै उहाँले प्रमाण देखाउनु भयो भने त हर्क सम्पाङजीको हैसियत रहने छैन नि त।
हजुर हजुर होइन होइन होइन, यस्तो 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 किनभने नगरमा नगर प्रमुख हुँदैमा चाहिँ सबै कुरो नगर प्रमुखले सबै नै घरको सबै मानिसको ठेका लिन सक्छ भन्ने कुरो होइन।
के छ यस सम्बन्धी? यो बहिनी कतिको सत्य छिन्? यो बहिनीले साँच्चै बोलिरहेको छिन् कि ब्ल्याकमेलिङ गरेको छिन्?
उसले एक दुईवटा कुरा के भनेकी छिन् भने त्यहाँ कुनै एकजना बहिनीले चाहिँ एउटा भनौँ आफू नाङ्गे तस्बिरहरू विभिन्न कुराहरू फोटोका कुराहरू है, अनि यस्ता विभिन्न एउटा देह व्यापारका कुरा विभिन्न कुरा पनि गरेको मैले कहाँ होइन त्यो पनि थियो भने, अनि उहाँले यस्ता विभिन्न कुराहरू कमजोरीहरूको कुरा पनि ल्याएर चाहिँ कतिपय कुराहरू गर्ने कुराहरू। अब यो भनेको त नेपालको अधिराज्यमा यस्ता कतिपय भएका छन् होइन। त्यो भएको भन्दाखेरि सबै कुरा त मेयरले त त्यो ठेका लिन भन्ने सक्ने कुरो भएन नि त। तर मेयर एउटा बन्नु भएको नाताले उहाँले एउटा नियम कानुनलाई उहाँले दह्रो बनाउने हो। नियम कानुनलाई पालन गर्ने जनताले पनि त पालन गर्नु पऱ्यो नि त होइन। भने पालन गर्दैन भन्छ भने त्यसलाई चाहिँ भनौँ घ्याक्रो ठेक लगाएर चाहिँ गर्नै पर्छ भन्नु त मिलेन नि, मिलेन मिलेन हो। त्यो भएकोले गर्दाखेरि अब यस्ता कतिपय कुराहरूमा अब मेयरले नै सबै कुरो मेयरको कमजोरी हो, मेयरले नै यो गरेन त्यो गरेन भनेर चाहिँ उसले चाहिँ मसँग धेरै प्रुफ छ तपाईँको बारेमा म यस्तो गर्छु भन्न त्यो पनि सुहाउने कुरो होइन, त्यो चाहिँ गलत कुरो हो। त्यो भएको गर्दाखेरि त्यो कुरा लिएर मेयरलाई एउटा भनौँ प्रतिनिधिलाई त्यो किसिमको धम्की र एक प्रकारको थ्रेटनिङ दिनु पनि राम्रो होइन। त्यो भएकोले गर्दाखेरि उनी त जनताबाट प्रतिनिधि भएर आएको होइन, जनताले चुनेको हो नि त होइन। भने जनताले चुनेको भएको गर्दाखेरि कुनै पनि एउटा पेसागत व्यक्तिले गएर त्यसरी चाहिँ एक प्रकारको ओभररुलिङ गर्नु राम्रो पनि होइन। त्यो
जस्तै हर्क सम्पाङलाई फसाउने एउटा रणनीति पनि हुन्छ भनिरहेका छ नि त, विभिन्न विचारहरू आइरहेको छ, यो फसाउने कुरा हो कि के हो यो?
होइन, फसाउनु त होइन, फसाउनु त अब उनलाई कसले फसाउन सक्छ र हर्कलाई होइन। हर्कलाई फसाउन सक्ने त सायद जन्मेकै छैन मान्छेहरू, उनलाई फसाउन सक्ने उनी त्यो एउटा मान्छेले एउटा सोच्छ भने उसले पाँचवटा कुरा पहिले सोचिरहेको हुन्छ है। ऊ यद्यपि ऊ एउटा राईको छोरा भए पनि उनी एकदमै धेरै नै बुद्धिमानी, धेरै नै चनाखो, धेरै नै होसियारी व्यक्ति हो है हर्क साम्पाङ मानेको। त्यो भएको नभए उस्तै मान्छे हो त यतिखेर अब उनी त्यहाँ भएको एक दुई महिनैमा उसलाई लखेटिसक्यो, लखेट्न कोसिस नगरेको होइन नि, कोसिस गरेको नि त। यहाँसम्म चाहिँ उपमेयरले पनि त कोसिस गरेको नि, उपमेयरलाई पनि प्रयोग गरेर चाहिँ उनलाई धपाउने कोसिस गरेको नि। तर उनी एकदमै सचेत र एउटा चेतनशील र एउटा धेरै चनाखो व्यक्ति भएको हुँदाखेरि उहाँलाई अहिलेसम्म उहाँलाई कसैले पनि त्यो फसाउन सकेको छैन। त्यो फसाउन त कोसिस भइरहेको छ नि, उहाँलाई के कुरा फसाइन सकेन, उहाँलाई हरेक विभिन्न किसिमको मुद्दा ल्याएर उहाँलाई फसाउन चाहिँ प्रयास त गरिरहेको छ नि। त्यो होइन कुनै इस्यु होइन नि। एउटा भनौँ एउटा प्रतिनिधि राम्रो काम गर्यो भने त्यो सबैले नै त्यसलाई फसाउने प्रयास गर्छन्, किनभने मान्छे चाहँदैन क्या होइन, मान्छे चाहँदैन असल काम गरेको क्या। यो त्यो चाहिँ एउटा विडम्बना छ। त्यो चाहिँ त्यो एउटा भनौँ हामी जनता नै हामी के हौँ त एउटा भेडा जस्तै हो क्या, जनता नै हामी भेडा हो क्या। हजुर
जनता भेडा भयो भन्दै गर्दाखेरि अब यहाँ चाहिँ हर्क सम्पाङको पनि कतै न कतै लुप होल भएकाले गर्दाखेरि त्यो बहिनीले चाहिँ मौका लिइरहेको छ भनिरहेका छ नि फेरि जनताले।
हजुर होइन त्यो
तपाईँको के छ हर्क सम्पाङको विरुद्धमा केही टिक्का टिप्पणी छैनन्?
होइन होइन यस्तो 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 होइन, हर्क साम्पाङको बारेमा टिक्का टिप्पणी गर्नु एउटा त्यो कुनै पनि एउटा मूर्खता हुनसक्छ मान्छेको होइन।
चित्त बुझेको छ हरेक कुरा हर्क सम्पाङको बारेमा तपाईँलाई? चित्त नबुझेको कुरो के छ हर्क सम्पाङको बारेमा?
म टिक्का टिप्पणी गर्ने होला, मान्छे हो, मान्छे कमजोर हुन्छ।
के छ कमजोरी उहाँको?
सुन्नुहोस् न, हर्क साम्पाङ कमजोर नहुने होइन, छ होइन, के छ त्यो, यो छ त्यो छ भन्नु पनि हामीले स्वाभाविक हो नि।
के छ?
कतिपय जस्तै कुन कुरालाई डिल हामीले होइन हेरिरहेका छौँ त होइन, हामी मिडियामा हेरिरहेका छौँ त होइन भने अब उहाँले पनि त्यो प्रकारले आक्रोशित प्रकारले उहाँ आक्रमण नहुनु गर्नु नपर्ने होइन त्यो बहिनीलाई, त्यो पनि एउटा उहाँको एउटा कमजोर पनि। र त्यो बहिनीलाई पनि उहाँले पनि त्यो एउटा मेयरलाई एउटा इज्जत र सम्मान नराखी एक प्रकारले उहाँले चाहिँ एउटा भनौँ सामान्य मान्छेको रूपमा चाहिँ भनौँ तेरो नगरमा यस्तो यस्तो छ भनेर उहाँलाई औँलाउनु पनि त्यो बहिनीको अधिकार कुरो होइन, होइन आफ्नो उहाँको कार्यकक्षामा गएर भने हो। अनि यी विभिन्न कुराहरू छन्, यस्तै कुराहरू। त्यो भएकोले गर्दाखेरि अब उहाँ हर्कजीको कतिपय कमजोरी भन्ने कुरो त मानिस हो, मानिसमा कमजोरी हुन्छ, पूर्ण त छैन होइन। अब उहाँमा एक प्रकारको के छ भन्दाखेरि कतिपय कुराहरू उहाँले आफ्नो प्रकारले उहाँले चाहिँ गर्नुहुन्छ। भनौँ आफ्नो प्रकारले भन्नाले उहाँलाई कतिपय कुराहरू मन परेको छैन, उहाँ सिधै ठाडै बोल्ने होइन, रिसाउने, त्यसलाई त्यो पनि कमजोरी एउटा भनौँ न हो। तर त्यो हुँदैमा चाहिँ उहाँको असल कुरालाई पनि हामीले चाहिँ भुल्नु हुँदैन, उहाँले असल काम पनि गर्नुभएको छ होइन। त्यो कुरो पनि एक प्रकारको त्यो कुरा पनि हामीले लिएर हेर्नुपर्छ। त्यो भएको हुँदाखेरि म चाहिँ समग्र के भन्न चाहन्छु भने एउटा जनता भएको हैसियतले उहाँले जे गर्नुहुन्छ र राम्रै गर्दै हुनुहुन्छ। अझै पनि योभन्दा राम्रो गर्नुको लागि उहाँले आफूलाई अलिक नम्र गरेर अब उहाँको एक दुईवटा राम्रो पक्ष के छ भने उहाँ बुद्धिमानी हुनुहुन्छ, अनि र अर्को कुरो उहाँ सतर्क हुनुहुन्छ, अर्को कुरो उहाँ एकदमै होसियारी हुनुहुन्छ। उहाँले एउटा कुरो होइन, उहाँले भनौँ एकपल्ट पाँचवटा कुरो सोच्नुहुन्छ अगाडि नै के हुन्छ भन्ने कुरो उहाँले त्यो भनौँ न पूर्व अनुमान गरिसक्नुहुन्छ क्या। कुनै पनि घटनाको बारेमा उहाँले पूर्व अनुमान गरिसक्नुहुन्छ, त्यसपछि के हुन्छ भने उहाँले त्यो पुरै कुरो उहाँलाई थाहा छ। त्यो भएकोले गर्दाखेरि उहाँ त्यो किसिमको एउटा व्यक्तित्व हो। त्यस्तो व्यक्ति भोलि नेपालको प्रधानमन्त्री हुने भन्नुभयो भने भोलि देशलाई, जस्तै उहाँ आफै पनि एउटा मेयर भयो भने कोदालो बोकेर कचिया बोकेर चाहिँ उहाँ झार खान विभिन्न खान उहाँ जानुहुन्छ। आज कुनै पनि मेयरले त्यो कुरो देखाउन सक्छ भने त्यो एउटा नमुना असल कुरो हो नि त।
होइन, त्यो हामीले भन्न खोजेको चाहिँ त्यो मेयरको काम होइन नि त वास्तवमा।
मेयरको काम होइन, तर त्यो एउटा नमुना हो। जुनै पनि एउटा मेयर त कुर्सी मात्रै बसेर हुनुपर्छ भन्ने कुरो छैन नि।
मेयरले कसैलाई परिचालन गर्न सक्थ्यो नि,
परिचालन गर्नु, तर एउटा लिडर्सको काम के हो, लिडर आफै अगाडि गयो भने नि यो त एउटा नमुना हो नि त। ल जस्तै हेर्नुहोस् बाहिर अरू देशमा हेर्नुहोस्, देशमा अरू देशमा पनि यस्ता घटना गरेका छन्। जस्तै राष्ट्रपति साइकलमा पनि राष्ट्रपति कार्यालयमा जान्छन्, यहाँ चाहिँ त्यो 50-60वटा गाडीको लर्को तार जनतालाई रोकेर चाहिँ राष्ट्रपति अब सवारी हुन त्यो एउटा व्यक्तिलाई त्यो गर्नु के काम छ भने, तर मान्छे साइकलमा राष्ट्रपति चाहिँ उहाँ आफ्नो राष्ट्र आफ्नो कार्यकक्षामा गएको पनि छ नि त। भने त्यो नेपाल एउटा गरिबी मुलुकको देश, त्यो देशमा अहिले जुन मेयरको जुन नमुना छ नि एकदमै उनले गरेको काम म चाहिँ एकदम सराहनीय लाग्छ, उहाँले गरेको राम्रो छ होइन। तर बेला बेला उहाँ झोकिने र रिसाउने त्यो एउटा कमजोरी हो, त्यो कुरा सुधार्नु भयो भने एकदम राम्रो हुन्छ। अर्को कुरो कहिले कहिले उहाँले अब मभन्दा कोही पनि राजनीतिमा विज्ञ छैन भने पनि कहिले कहिले अभिव्यक्ति उहाँले दिनुभएको छैन, त्यो पनि त्यो भन्नु पनि होइन उहाँको लागि कस्तो के हो अप्ठ्यारो, मलाई हामीले सुन्ने मान्छेलाई चाहिँ अप्ठ्यारो लाग्छ, भन्नेलाई अप्ठ्यारो लागेन होला, तर त्यस्तो भन्नु पनि हुँदैन। बुद्धिमानी मानिस जहिले पनि नम्र हुन्छ। बुद्धिमानी मानिस जानेको मानिसले मैले जानेको छु भन्दैन क्या होइन। तर अब हर्कजी बुद्धिमानी हुनुहुन्छ, आफ्नो कुरा उहाँ कन्फिडेन्ट हुनुहुन्छ कतिपय कुराहरूमा। मैले अघि भने त उहाँ चतुर र उहाँ एकदम चतुर भन्नाले एकदम चलाकी, होसियारी र एकदमै पूर्व अनुमान गर्ने तिनवटा चाहिँ क्वालिटी उहाँमा छ। यी कुरा चाहिँ उहाँलाई थाहा छ। त्यो भएकोले गर्दाखेरि उहाँले अहिलेसम्म त्यो एउटा प्रिन्सिपल हेरेर काम गरेको गर्दाखेरि उहाँलाई जति पनि आरोप लाउन खोज्ने, उहाँलाई लडाउन खोज्ने मान्छेहरू आजसम्म त्यो गर्न सकेको छैन, किनभने उहाँले पहिले त्यो कुरामा होसियारी हुनुहुन्छ नि, सतर्क हुनुहुन्छ उहाँ, त्यो चाहिँ हो। त्यो भएको गर्दाखेरि अझ होइन बुद्धिमानी साथ बुद्धिमानी शैलीले प्रस्तुत हुँदै जानुभयो भने तपाईँ जस्तो व्यक्ति नेपालमा 10 जना 5 जना नै भयो भने पनि यो देशमा चाहिँ भनौँ कायापलट हुनसक्छ, यो देशमा चाहिँ ठुलो विकास हुनसक्छ होइन। आज हरेक मेयरहरूले पनि, हरेक नगर मेयरले सिकुन् हर्क साम्पाङबाट। म त यही भन्न चाहन्छु, हर्क साम्पाङको जीवनबाट सिकुन्, सिकुन् उहाँबाट। आज कुन मेयर चाहिँ आज भनौँ न पानी परेको अवस्थामा जनताले जस्तो अहिले होइन, अब यहाँ काठमाडौँमा पनि जलमल्ल भयो नि त, कति बाढी भयो, के हो खोइ के ल भन्नुहोस् त, मान्छे डुबन भएर कति खोइ ल भने यस्तो अवस्थामा चाहिँ एउटा सहर प्रमुखको एउटा दायित्व होइन यस्ता कुराहरूलाई पहिल्यै हेर्नुपर्ने, बुझ्नुपर्ने हो भने आज यस्ता कुरामा पनि। तर जस्तै थाहा छ, म त के भन्छु भने सायद हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री एक दिन हुन्छ नेपालको, उनी प्रधानमन्त्री हुनैपर्छ। उनी प्रधानमन्त्री भयो, एउटा उनको अभिव्यक्ति मैले सुन्दै थिएँ, यदि म प्रधानमन्त्री भयो भने म त सबैलाई लिएर चाहिँ पुरै कामै गर्ने हो, बाटो सफा गर्ने हो, झार काट्ने, कहाँ के गर्ने सबै गर्ने हो। म त प्रधानमन्त्री कक्षामा गएर चाहिँ मजाले मेरो अगाडि पछाडि बिच पछिबाट चाहिँ भनौँ त्यो साइलेन्सर गाडी लिएर चाहिँ उ गरेर म हिँड्दिनँ, म सामान्य व्यक्ति भएर हिँड्छु भन्थे, हुन पनि सक्छ।
अनि जुन कुरा तपाईँले गर्नुभयो, अब उहाँ नेपालको प्रधानमन्त्री बनेर त्यो गर्न थाल्नुभयो भने प्रधानमन्त्रीको काम त फेरि रोकिने भयो नि त।
होइन, यस्तो हो, प्रधानमन्त्रीको काम कसरी? जस्तै सुन्नु होइन, सुन्नु होइन, यो भनेको त होइन होइन, यो सुन्नु यस्तो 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 हजुर, त्यो उनी भने त उनले सधैँ त्यो काम गर्ने होइन।
जस्तो प्रधानमन्त्रीको काम भनेको तपाईँको कुरा सुन्ने, मेरो कुरा सुन्ने, देशको चाहिँ देशव्यापी रूपमा समस्या के रहेछ, कसरी त्यसलाई समाधान गर्ने, त्यतातिर लाग्नु पर्यो भयो।
अहिले पनि त के उनी नगरमा त्यो सधैँ नै घाँस काट्न र त्यो बाटो काट्न खन्न जान्छ त सधैँ परेको बेला गर्ने हो। त्यो परेको बेला गर्नु भने त्यो महानता हो क्या व्यक्तिको, त्यो हो नि त।
जस्तो हर्क सम्पाङजीको एउटा घटी कमजोरी अर्को पनि के छ भन्दाखेरि चाहिँ जनताको पैसा हुर्याउने तर जनताबाट उठाइएका जुन ट्याक्सहरू छ त्यो कुरा सदुपयोग भएको छैन भन्ने कुरा पनि अर्को उहाँमा एक प्रकारको आरोप लागिरहेको छ नि त।
होइन, अहिले त के छ भने उहाँले धेरै जस्तो श्रमहरू जनताबाट लिइरहनु भएको छ होइन, र आफैले पनि एउटा सरकारी सुविधा लिएको छैन उहाँले होइन। जस्तै अब उहाँले कति सरकारी गाडी प्रयोग गर्नुहुन्न भने तेलहरू बाँच्यो, धेरै कुरो बाँच्यो नि त होइन। कतिपय उहाँले पाउने सुविधा त्यो लिनु होला कि न कति ठाउँमा नलिनु, उहाँले श्रम पनि दिनुभएको छ भने। तर एउटा कुरो के छ, उहाँको नगरमा उहाँले पैसा जम्मा गर्नुभएको हो, त्यो पैसालाई सायद उहाँको योजना होला नि, कहाँ त्यसलाई चाहिँ सदुपयोग गर्ने, कहाँ विकास गर्ने भनेर उहाँले पर्खिरहनु भएको होला नि त। अहिले पनि त बल्ल त 2 वर्ष त हुँदैछ भनौँ, अब सकेको अझै 2 वर्ष अझै बाँकी छ, 2 वर्ष अझै बाँकी छ नि त, किनभने होइन अर्को चुनाव आउनुको लागि भने उहाँले त्यो योजना होला। अब त्यसमा हामीले यति नै गरेर यही नै गर्नुभयो तपाईँले गर्नु भएन भन्नु पनि हामीलाई चाहिँ त्यति साह्रो अहिलेको समयमा सायद उहाँको योजना होला होइन। हजुर,
जस्तो हर्क सम्पाङज्यूलाई जिस्क्याउने मुख्य कारण त्यो पनि हुनसक्छ नि होइन र? उहाँले जुन कार्यकक्षमा रहेर काम गर्नु पर्थ्यो त्यहाँबाट बाहिर आएपछि चाहिँ यस्तै झिना मसिना पत्रकारहरू जाने, भूमिमाफिया गएर न्यु खोज्ने, कहिले चाहिँ अब पहिलाका मेयर चाहिँ अथवा जुन तपाईँले भन्नु उपमेयरले कहिले चाहिँ म मेयर बन्नुपर्छ भनेर लगाइदिने, त्यस्ता कुराहरू भइरहेका छन् नि त।
होइन, त्यो त भइरहेको छ नि
त्यो हेपा प्रवृत्तिको एउटा चाहिँ मौका दिने त हर्क सम्पाङमा पनि देखियो नि त होइन र?
होइन। त्यो एउटा कुरो त्यो बेला बेला उहाँ त्यो त्यही त एक प्रकार छुलिया खालको एउटा एक प्रकारको छुसुसे क्या, अब कहिले गीतमा चाहिँ भन्ने गीतमा चाहिँ पुरा भराएर चाहिँ अब मान्छेलाई चाहिँ ठोकेर होइन अब व्यङ्ग्य हान्ने, अब त्यो चाहिँ उहाँको एउटा पर्सनालिटीमा भर पर्छ होइन। अब उहाँलाई एउटा आफैलाई रमाइलो, उहाँ आफू एउटा रमाउने मान्छे पनि, एउटा सङ्गीत एउटा होइन एउटा गीत गाउनमा पनि रुचि राख्ने, एउटा बजाउन रुचि राख्ने, कहिले कहिले व्यङ्ग्यात्मक प्रकारले भन्ने, एउटा त्यो एउटा एक प्रकार त्यसरी पनि उहाँलाई के लाग्छ भने उहाँको मेन्टालिटीमा, उहाँको माइन्डमा त्यसरी म एउटा देशमा चाहिँ सन्देश छोड्छु कि भन्ने पनि लाग्छ। मान्छेलाई जुन प्रकारले आफूलाई जुन एउटा खुसी लाग्छ, जुन प्रकारले आनन्द हुन्छ, त्यो गर्दाखेरि एउटा मानव अधिकारको कुरो हो।
हजुर, एउटा मिडिया बाजी पनि भइरहेको छ भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ।
हजुर हजुर हजुर
जस्तो उदाहरणको लागि केही महिना अगाडि उहाँले जुन पाइपहरू सप्लाई गर्नुभएको थियो पानीको लागि, जङ्गलमा कसैले आगो जलाइदिएर चाहिँ त्यो पाइप चाहिँ जलेको भन्ने कुराहरू आइरहेको थियो र फेरि उहाँ फेरि एकाएक हाइलाइटमा आउनुभयो होइन, एउटा यो चाहिँ स्टन्टबाजी पनि हो भनिरहेका छन् नि त।
हजुर
स्टन्टबाजी देख्नु भएको भयो नि तपाईँले?
होइन, अब यो भनेको राजनीतिमा यस्तो हुन्छ एउटा होइन, पक्ष विपक्ष दुवै पक्ष हुन्छ नि त पार्टी। त्यो धरानको नगरमा त होइन उहाँ एउटा स्वतन्त्र उम्मेदवार हो, अब कुनै पनि पार्टीको होइन। अब त्यहाँ हरेक पार्टीका चाहिँ एउटा के छ भने त्यहाँ चाहिँ उपमेयरदेखि लिएर त्यहाँ चाहिँ तपाईँको वडा भनौँ न अध्यक्षदेखि लिएर सदस्यहरू छन्। उनीहरूलाई चाहिँ उहाँलाई पचाउनु त गाह्रो भयो नि त, गाह्रो हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि अब त्यहीँकै मान्छेले अहिले जस्तै अहिले होइन हरेक नगरले नि कतिपय नगरमा चाहिँ के भन्छ वडाका अध्यक्षले पनि कति अवरोध गरेको छैन नि त, गरेको छ नि त भने अब उनकै कुरालाई पनि विरोध गरेर चाहिँ पुरै उनकै कार्यकक्षामा पनि बवाल गरेको हामीले देखिरहेछौँ त। त्यो त स्वाभाविक हो। जस्तो अहिले बालेनलाई पनि त यहाँ विरोध गर्ने धेरै छन् त नि होइन। अस्ति फुल रोप्ने बालेन फुल रोपेर गए बाहिर होइन, युरोप फर्केर आउँदाखेरि फुलेर उखालेर चाहिँ बन एउटा के भन्छ अध्यक्षले त्यो वडाको अध्यक्ष सब उखालेर फालिदिए भने यस्तो स्वाभाविक हो। किनभने स्वतन्त्र मेयर भएकोले गर्दाखेरि मान्छेले कुनै पनि पार्टीको नभएको हुँदाखेरि उनीहरूलाई चाहिँ के छ पचाउनु गाह्रो भयो, उनीहरूलाई चाहिँ डाहा भयो, रिस भयो। त्यो प्रकारले हेर्दाखेरि त त्यो स्वाभाविक हो। हजुर
हस्, तपाईँको चाहिँ एकदमै विचारहरू अहिले हर्क सम्पाङको बारेमा सायद पहिलोचोटि हामीले हालेका हौँ र अरू केही त्यस्ता घटना गतिविधि भयो भने हामी फेरि पनि तपाईँलाई सोध्नेछौँ के त यो सही भयो कि भएन, हर्क सम्पाङजीले चालेको जुन पाइलाहरू छन् यसमा उहाँले कसरी डिल गर्न सक्नुहुन्थ्यो, कसरी त्यसको समाधान गर्न सक्नुहुन्थ्यो भन्ने कुरा पनि हामी तपाईँबाट सुन्न प्रयास गर्नेछौँ।
हजुर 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 हजुर। अब यस्तो हजुर अब मान्छेले नि काम गर्दै काम गर्नेलाई चाहिँ मैले उहाँ काम गर्ने व्यक्ति हो, त्यो भएको हुनाले उहाँको कमजोरी छैन भने कुनै कमजोरी पनि छ, मैले एक दुईवटा भनिहालेँ। तर कमजोरीलाई मात्रै हामीले कोट्याउनु होइन, उहाँको असल पक्षलाई हेरेर चाहिँ हामी साथ दिने हो। उहाँको कमजोरी एक दुईवटा त हुन्छ, त्यो एक दुईवटा कमजोरी हेर्ने भने त्यो असल कमजोरी भन्दा पनि त्यो होइन राम्रो पक्षलाई हेरेर हामीले साथ दिने हो। उहाँको राम्रो पक्ष उहाँले गर्नुभएको छ, म चाहिँ उहाँलाई सेबासी भन्छु, उहाँ चाहिँ ठिक छ।
हस्, धन्यवाद।